दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 20 गते सरकार परिवर्तनको कसरत फेरि सुरु भएको छ। नेकपा एमालेका नेता युवराज गेवालीले पोखरामा पुगेर यो कुराको रहस्योद्घाटन गर्नुभएको छ। तर सरकार परिवर्तन नेपाली काङ्ग्रेससँग एमाले मिलेर गर्ने हो अथवा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको मेलमिलापबाट सरकार परिवर्तन हुने हो, यो कुरा उहाँले खुलासा गर्नुभएको छैन। युवराज गेवालीको गुनासो रहेको छ, जतातिरबाट हेर्दा पनि कि प्रचण्डको अनुहारबाट हेऱ्यो शेरबहादुर देउवा देखिन्छन्, शेरबहादुर देउवाको अनुहारबाट हेऱ्यो प्रचण्ड देखिन्छन्। नेपाली काङ्ग्रेस जस्तो माओवादी केन्द्र देखिन्छ, माओवादी केन्द्र जस्तो नेपाली काङ्ग्रेस देखिन्छ। युवराज गेवालीजीको गुनासो यस्तो रहन गएको छ। यस्तो प्रतिक्रिया दिँदै गर्दा उहाँले उद्घोष गर्नुभएको छ, तर सरकार परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको छ। यो सरकार सर्वत्र बदनाम भयो। यो सरकारले केही गर्न सकेन, न देशको निम्ति केही गर्न सक्यो, न जनताको निम्ति केही गर्न सक्यो। युवराज गेवालीका यी शब्दहरूलाई विश्लेषण गर्ने हो भने यी शब्दहरू कति सतहमा छन्, कति विश्वास लायक छन्, यो सबभन्दा गम्भीर कुरा हो। तत्कालिक अवस्थामा सरकार परिवर्तन गर्नुपर्ने आवश्यकता के हो, सबैभन्दा मुख्य प्रश्न यहाँनिर आउँछ। प्रचण्ड नेतृत्वको सरकार परिवर्तन गरेपछि प्रधानमन्त्री को? प्रधानमन्त्री अर्को सरकार बन्ने हो भनेदेखि केपी ओली अथवा प्रचण्ड नै प्रधानमन्त्रीलाई निरन्तरता दिएर एमाले सहितको सरकार बन्ने हो। एमाले जोडिएपछि सरकारले के के काम गर्न सक्ला त? काम के गर्ने? त्यो लेखाजोखा के हुन सक्छ कि सक्दैन? त्यो गाइडलाइन नेकपा एमाले दिन सक्छ कि सक्दैन? अहिले सरकारले भ्रष्टाचारका विरुद्धमा जुन खालको गतिविधिहरू सुरु गरिसकेको छ, ती गतिविधिहरूमा नेकपा एमालेको सहमति वा विमति के हो, त्यो कुरा स्पष्ट पार्न न त केपी ओलीले सक्नुभएको छ, न अहिले बोल्ने गरेका युवराज गेवाली अथवा महासचिवको जिम्मेवारीमा रहनुभएका शङ्कर पोखरेल कसैले पनि यसतर्फ ध्यानाकर्षण गर्न सक्नुभएको छैन र जनताको आकर्षण यसतर्फ दिन सक्नुभएको छैन। तत्काल सरकार परिवर्तन गरेपछि त्यो सरकारले गर्ने काम के हो? त्यो सरकारले भोलि गर्न सक्ने काम आजको अवस्थामा यो यो काम गर भनेर सरकारका अगाडि मागपत्रको रूपमा राजनीतिक दलहरूले दिन सक्छन् कि सक्दैनन्, यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। अहिलेको सरकारले भ्रष्टाचारका विरुद्धमा जुन गतिविधिहरू गरिरहेको छ, पुराना रुग्ण उद्योगहरू सञ्चालन गर्ने प्रयास गरिरहेको छ, निजीकरणको नाममा कौडीको मूल्यमा बेचिएका सरकारी उद्योगहरू जहाँ हिनामिना भएका थिए त्यसतर्फ आफ्नो अनुसन्धानलाई व्यापक बनाएको छ। यी गतिविधिहरूतर्फ नेकपा एमालेको दृष्टिकोण के हो? के अहिलेको सरकारले यी कामहरू गलत गरिरहेको छ? त्यो भन्न सक्नु पर्यो। भन्न सकिँदैन भने अहिलेको सरकारले गरिरहेका कामहरू बेठिक छैनन् भनेर सहमति जनाउन पनि सक्नुपर्ने हुन्छ। तर नेकपा एमालेको नेतृत्वले कुनै पनि सरकारले गरेका कामहरू यो यो विषयमा सरकारले गलत काम गर्यो भनेर औँल्याएर किटानी गर्न सकेको पाइँदैन। किटानी गरेर कुनै पनि कामको आलोचना गर्न जब सकिँदैन अनि भनिन्छ किन सरकार परिवर्तन गर्ने बेला आयो, सरकार अब परिवर्तन नगरी हुन्न। सरकार परिवर्तन गरिसकेपछिको औचित्यता पुष्टि गर्न सक्ने हुनुपर्छ। तर सामान्य रूपमा हेर्ने हो भने सरकार परिवर्तन गर्नै पर्ने अवस्था देखिन्छ। किनभने अहिलेको यो सरकार जो गठबन्धन बनेको छ, यो गठबन्धन सरकार युवराज गेवालीले भने झैँ एकातिरबाट हेर्दा काङ्ग्रेस जस्तो देखिन्छ, एकातर्फबाट हेर्दाखेरि माओवादी जस्तो देखिन्छ। कुन पार्टीको अथवा कुन नेताको नेतृत्वको सरकार हो यो? एकातिरबाट हेऱ्यो प्रचण्ड जस्तो देखिन्छ, अर्कोतिरबाट हेऱ्यो शेरबहादुर देउवा जस्तो देखिन्छ। कुन नेताको नेतृत्वमा छ यो अहिलेको यो गठबन्धन सरकार? युवराज गेवालीले उठाउनु भएको यो गम्भीर प्रश्न वास्तवमा गम्भीर प्रश्नको रूपमा लिनु पर्दछ। साँचो अर्थमा भन्ने हो भने अहिलेको अवस्थामा वामपन्थीहरूको सरकार बन्न सक्छ कि सक्दैन? वामपन्थीहरूको सरकार वामपन्थीहरूको नेतृत्वमा त अहिले पनि छ, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, तर नेपाली काङ्ग्रेसको गाइडलाइनमा सरकार चलिरहेको छ, नेपाली काङ्ग्रेसको स्वार्थमा सरकार चलिरहेको छ। त्यस कारणले सरकारले गरेका जति पनि कामहरू हुन् ती कामहरू माओवादी केन्द्रको राजनीतिक आदर्श अनुरूप भइरहेका छैनन्। गन्तव्य समाजवाद उन्मुख सरकारले आफ्नो गन्तव्य देखाउन सकिरहेको छैन। जबसम्म गन्तव्य समाजवाद सरकारको गन्तव्य देखिँदैन तबसम्म जनतामा विश्वसनीयता यो सरकारप्रति पलाउँदैन र जनता यो सरकारप्रति भरोसामा आशावादी बन्न पनि सक्ने अवस्था हुँदैन। त्यसकारण सरकारको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूले सबभन्दा पहिले राजनीतिक आदर्श के हो, कुन राजनीतिक आदर्शलाई सरकारले कार्यान्वयन गर्ने हो? नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा साझा सहमति केमा बनेको छ? सरकारको साझा सहमति के हो? न्यूनतम साझा सहमतिको त बनाइएको छ। त्यो न्यूनतम साझा सहमति अनुसार अगाडि बढ्ने मापदण्ड भनेको के हो? त्यो मापदण्ड अनुसार सरकार चलिरहेको छ कि छैन? सरकारले काम गर्न सकिरहेको छ कि छैन? भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै सक्रियतापूर्वक अगाडि बढ्न खोजेको हुन्छ सरकार, फेरि एक ठाउँ धराप परिहाल्छ। किन शिथिल भए? नक्कली भुटानी शरणार्थी प्रकरण किन शिथिल भयो? ललिता निवास जग्गा प्रकरण किन शिथिल भयो? सुन तस्करी प्रकरण किन शिथिल भयो? गृहमन्त्री नारायण काजी श्रेष्ठले उग्रतापूर्वक निकै आक्रोशित भएर निकै एक किसिमबाट आफूलाई अब म भ्रष्टाचारका विरुद्धमा आक्रामक रूपमा अगाडि बढेँ भनेर नेपाली जनताका बीचमा आश्वस्त तुल्याउने गरिकन अगाडि बढिरहनु भएको थियो। तर उहाँ पछाडि हट्नुपर्ने बाध्यता भइरहे जस्तो, कता कता कतैबाट अवरोध भए जस्तो, गर्न खोज्दा खोज्दै गृहमन्त्रीको हातखुट्टा बाँधिए जस्तो, उहाँलाई रोक्न खोजिए जस्तो यो गतिविधि किन देखिएको छ? यो गतिविधिलाई रोक्नतर्फ के गर्ने त? यो गतिविधिलाई रोक्नतर्फ यदि नेपालका कम्युनिस्ट पार्टीहरू, खास गरेर मुख्य कम्युनिस्ट पार्टीहरू अहिले संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल मजदुर किसान पार्टी, संयुक्त जनमोर्चा नेपाल लगायतका वाम आवरणका जति पनि राजनीतिक पार्टीहरू संसदमा हुनुहुन्छ, उहाँहरूको नेतृत्वदायी व्यक्तिहरू बसेर छलफल गरेर आगामी निर्वाचनलाई वाम पक्षमा परिणाम दिलाउनको निम्ति के गर्नुपर्छ? सडकमा रहेका सबै वामपन्थी पार्टीहरूलाई निर्वाचनमा तान्नको निम्ति एक ठाम एक वामको अवधारणा लागू गर्न सकिन्छ कि सकिँदैन? त्यो अवधारणाका आधारमा वामपन्थी पार्टीहरू अगाडि बढ्न सक्छन् कि सक्दैनन्? वाम पार्टीहरूको हैसियतको आधारमा कुन कुन जिल्लाहरूमा कुन पार्टीको राम्रो हैसियत छ त्यो ठाउँमा त्यही पार्टीलाई निर्वाचनमा उम्मेदवारी दिने गरिकन समझदारी बनाउन सकिन्छ सकिँदैन? त्यसरी समझदारी बनाएर अगाडि जाने क्रममा एक ठाम एक वामको नीति लागू गर्न सकिन्छ कि सकिँदैन? यदि त्यस्तो नीति लागू गर्न सकियो भने सर्वोत्तम विकल्प अहिलेको अवस्थामा त्यही हो। जुनसुकै किसिमका अन्य अवरोधहरू देखा परिरहेका छन्, जस्तासुकै मिसन 84 का नारा दिनेहरूलाई पनि असफल बनाउने र वामपन्थी पार्टीहरूको वर्चस्व भएको प्रतिनिधि सभा बनाउने र वामपन्थी पार्टीहरूको सरकार निर्माण गर्ने सबैभन्दा उपयुक्त बाटो यही हो। यो बाटोलाई सबै राजनीतिक पार्टीका नेताहरूले, खास गरी वामपन्थी पार्टीका नेताहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? बस्नुहोस्, गम्भीरतापूर्वक बस्नुहोस्। कम्युनिस्ट पार्टीहरूको आदर्श के हो? कमसेकम संविधानको प्रस्तावनाले तपाईहरूलाई दिएको अधिकार गन्तव्य समाजवाद हो। गन्तव्य समाजवादलाई पछ्याउनको निम्ति के के गर्नुपर्छ? कम्युनिस्ट पार्टीका नेताहरू बसेर सहमति बनाउनुहोस्, न्यूनतम साझा सहमति। मार्क्सवाद लेनिनवादले तपाईहरूलाई के निर्दिष्ट गरेको छ त्यो धेरै टाढाको गन्तव्य होला, त्यो गन्तव्यमा तपाईहरू पुग्न सक्नुहुन्न। कमसेकम अहिले संविधानले, संविधानको प्रस्तावनाले र संविधानका विभिन्न धाराहरूले जनतालाई दिएको अधिकारलाई तपाईहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि ती धाराहरू कार्यान्वयन गर्न तपाईहरू सक्नुहुन्छ भने निश्चित रूपमा एक ठाम एक वामको नीति देशमा लागू गर्न सकिन्छ। यदि त्यो लागू गर्न सकियो भने जुनसुकै अफवाहहरू फैलाएर मिसन 84 भनिए पनि कसैले पनि वाम शक्तिलाई पराजित गर्न सक्ने अवस्था छैन। आगे वामपन्थी पार्टीहरूका नेताजीहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।